नेपालको संसदीय इतिहासमा एउटा विशिष्ट मोडका रूपमा हेरिएको प्रतिनिधि सभाको निर्वाचन भोलि देशभर एकै चरणमा हुँदैछ। 2084 सालमा हुनुपर्ने नियमित निर्वाचन अगावै हुन लागेको यस मतदानका लागि निर्वाचन आयोगले सम्पूर्ण प्राविधिक तथा व्यवस्थापकीय तयारी अन्तिम चरणमा पुर्याएको छ। देशभरका मतदान स्थल र केन्द्रहरूमा कर्मचारी तथा सुरक्षाकर्मीहरू आवश्यक सामग्री सहित पुगिसकेका छन्। गत भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलन पश्चात उत्पन्न राजनीतिक परिस्थितिका कारण तत्कालीन संसद विघटन भएपछि यो मध्यावधि निर्वाचन 2 वर्ष अघि नै हुन लागेको हो। संविधानमा व्यवस्था भए बमोजिमको यो विशेष निर्वाचनलाई लिएर आम नागरिक र विशेष गरी युवा पुस्तामा अभूतपूर्व उत्साह देखिएको छ। सडक आन्दोलनबाट राजनीतिक परिवर्तनको माग गर्ने युवाहरू यसपटक ब्यालेट बक्स मार्फत आफ्नो भविष्यको फैसला गर्न आतुर देखिएका छन्। सरकारले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न देशभर विशेष सुरक्षा योजना लागू गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एकीकृत परिचालन मार्फत सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन आयोगले भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकेको छ। यसपटकको निर्वाचनमा पुराना स्थापित राजनीतिक दलहरूसँगै नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वारहरूबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ।